हामी खरसाङको यो परिसरमा जहाँ चाहिँ 2017 अगाडि खरसाङको एउटा ऐतिहासिक एउटा चिज हामी यहाँ एउटा गर्नको लागि हामीले एउटा काम सुरु गऱ्यौँ यहाँनिर। किनभने खरसाङ एकदमै चेपारो छ, अनि धेरैभन्दा धेरै ट्राफिक व्यवस्था, गाडी पार्किङ व्यवस्था एकदमै नाजुक भएकोले गर्दाखेरि यो मल्टी कार पार्किङको व्यवस्था हामीले सेन्ट्रल फन्डबाट जुन प्रकारले यहाँ धेरै खर्च गरेर आज यो एउटा स्थितिसम्म ताकि यो जग्गामा नभनेको पनि 1000 गाडीभन्दा पनि ज्यादा यो भित्र पस्ने एउटा हामीले एउटा सिस्टम बनाएको छौँ र यहाँबाट मुनिबाट पसेर यहाँबाट आउटलेट निक्लिने अनि यहाँबाट टाउन भएर निक्लिने भनेर एउटा सिस्टम बनाएको छौँ। र आज यो अब 17 पश्चात यो जग्गाको जुन एउटा कार पार्किङको जुन चाहिँ एउटा अवस्था छ, यो अवस्थालाई आज म त्यस पश्चात म जसरी अब भिक्टिम भएर आज बाहिर जानु पर्यो, आफ्नो जुन एउटा जातीय अस्मिताको निम्ति एउटा विस्थापित भएर बस्नु पर्यो, त्यस्तै प्रकारले यो जग्गाको जुन एउटा कार पार्किङ, मल्टी कार पार्किङको पनि अवस्था चाहिँ एकदमै जीर्णभन्दा जीर्ण आज छन् भन्ने कुरालाई चाहिँ आज मैले अनुभव भएर आज खरसाङको परिभ्रमणमा आउँदाखेरि म यहाँ कार पार्किङको परिसरमा आएको हुँ र यहाँ लगभग 1000 गाडीभन्दा पनि ज्यादा यो जग्गामा अट्ने अनि यो जग्गामा जति पनि अब हाम्रो लोकल जो बेकारी भाइ बहिनीहरू छन्, छोराछोरी छन्, यिनीहरूलाई सानो सानो एउटा पार्ट पार्ट गरेर यो जग्गाहरूमा धेरै ल्यान्ड छन्, यस्तो जग्गाहरूमा एउटा दोकानपाटहरू खोलेर उहाँलाई एउटा उनीहरूको रोजगारको लागि पनि एउटा व्यवस्था हामीले गर्ने एउटा जमर्को कसेका थियौँ। तर आज यो 3.5 वर्षमा पहाड त भिक्टिमाइज भयो भयो, हामी पहाडको जनता, तराई डुवर्सको जनता त भिक्टिमाइज भयो भयो, तर आज यो जनताको निम्ति यो टोटल यो खरसाङ भेगको एउटा एसेटको बनाउनको निम्ति एउटा यो चिज बनाएको पनि यो आज भिक्टिमाइज भइरहेको छ र अति दुःख लाग्यो मलाई आज यहाँ आउँदाखेरि, किनभने यो धेरै लागतमा आज यो चिज बनिएका हुन् तर आज कम्प्लिट भएका छैनन्, अधुरो छन् र प्राय प्राय नै यो बिल्डिङको कन्स्ट्रक्सन त धेरै सक्सेसफुल भएका छन्, तर यसलाई अलिकति एउटा फुल फ्लेजर एउटा सजाउनु पर्ने, यसलाई कम्प्लिट गर्नुपर्ने को जुन एउटा व्यवस्था छ यो चाहिँ आज भएका छैनन्। अब र आज जुन प्रकारले यो जग्गामा आएर यो दृश्यहरू, यो विषयहरूलाई हेरेपछि अब यो चिजलाई कतिवटा कुरोहरूमा आदान प्रदान गर्ने, सरकारसँग बात मार्ने अनि जीटीए जो सञ्चालक छ त्यसलाई पनि यो चिजहरूमा एउटा अब उपरान्त केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो चिजलाई एउटा आज आदान प्रदान गर्न यहाँ एउटा निरीक्षण गर्न म यता आएको हुँ, किनभने यो सेन्ट्रल फन्डको प्रोजेक्ट हो। मानिसले धेरैभन्दा धेरै कुरा गर्छन् कि आज 600 करोड रुपियाँ यो पहाडमा आएको पैसाहरू कहाँ कहाँ चाहिँ आज खर्च भएका छन् भन्ने कुरो दृश्यहरू चाहिँ अब मैले जग्गा जग्गामा क्षेत्र क्षेत्रमा गएर मैले अब यसरी नै जनाउनुपर्छ, देखाउनुपर्छ। किनभने मैले जुन चाहिँ शासन प्रणाली चलाउँदाखेरि 2012देखिको यता 2017 भित्रमा चाहिँ मैले के के गर्न सकेँ र के के मेरो पहाडको निम्ति, एजुकेसनको निम्ति, मेडिकलको निम्ति, आज टुरिज्मको निम्ति मैले के के गर्न सकेँ भन्ने कुरो चाहिँ मैले अब हरेक जग्गामा गएर मैले यो काम गर्नलाई चाहिँ यो 17 भित्रमा चाहिँ मैले के के गर्न सकेँ र के के मेरो पहाडको निम्ति, एजुकेसनको निम्ति, मेडिकलको निम्ति, आज टुरिज्मको निम्ति मैले के के गर्न सकेँ भन्ने कुरो चाहिँ मैले अब हरेक जग्गामा गएर मैले यो काम गर्नलाई चाहिँ यो देखाउनु पर्ने एउटा व्यवस्था छ। किनभने मान्छेले धेरै कुरोहरूमा क्वेसन मार्क गरेको हुन्छन् र यो चाहिँ एउटा मैले 4.5 वर्षको कार्यप्रणालीमा यो खरसाङको यो एउटा जुन एउटा समस्या छ, कार पार्किङको समस्या छ, यसलाई समाधान गर्नलाई चाहिँ यहाँको वरिपरि कमान बस्तीबाट आएका गाडीहरूको जो असुविधाहरू छन्, यो सबै कुरोलाई दोकानपाटलाई असुविधा छन्, बाटो बाटोमा गाडी राखेर आज धेरैभन्दा धेरै अप्ठ्यारो सिचुएसन छन्, यो सबै कुरोहरूको लागि चाहिँ आज यो चिज बनाएको हुन्। र आज मैले यो चिजलाई हजुरहरूको सम्पूर्ण जनताको अगाडि यो आज बताउन चाहिरहेको छु र सरकार पक्ष पनि यो म राख्नेछु। यहाँको आज टोटल दृश्यहरू आज हामी खिचेर लगेपछि यसको एउटा डकुमेन्ट्स बनाएर अब उपरान्त यो जग्गामा एउटा फेरि एउटा इन्जिनियरिङ सेक्सनलाई यो जुन प्रकारले एउटा नेतृत्व गर्नुहुँदै थियो मिस्टर मेहतालाई, उहाँलाई पनि इन्भाइट गरेर अब उपरान्त यसको खर्च के कस्तो लाग्छन् भन्ने कुराहरूलाई निगरानी राखेर सरकारलाई प्लेस गरेर अनि यसलाई एउटा कम्प्लिट गर्ने अनि यहाँको जति पनि हाम्रो बेकारी भाइ बहिनीलाई पनि अलिकति भए पनि 100-150 150जना हाम्रो बेकारी भाइ बहिनीलाई भए पनि यसो दोकानपाट गरेर भए पनि, यहाँ सिन्डिकेट चलाएर भए पनि, विभिन्न प्रकारको यहाँको हाम्रो सिन्डिकेटका दाजुभाइहरूलाई पनि धेरैभन्दा धेरै उहाँहरूको आफ्नो आफ्नो तरिकाले एउटा जिम्मा दिएर चाहिँ काम गर्न सक्यौँ भने चाहिँ अझै धेरैभन्दा धेरै उनीहरूलाई आयस्रोतमा राम्रो भएर जान्छ भन्ने कुरोमा आज हामी यो जग्गालाई निरीक्षण गर्न आएको र एकदमै राम्रो बनाउनु भएका छन्। जो आज यो कम्पनी थिए, आज हामीले मिस्टर मेहतालाई लिएर जुन प्रकारको यो काम गर्न चाहेको थियौँ, एकदमै दिल्लीबाट आएका यो एउटा कन्ट्र्याक्टर थिए जसले चाहिँ आज यो हदसम्म काम गर्नमा सक्षम भएछन् र उहाँलाई पनि हामी म्यासेज गरेका हुन्छौँ अनि डिपार्टमेन्टबाट पनि म्यासेज गर्न लाउँछौँ र यो सबै कुरोहरूलाई हेरेर गरेर अब आउने दिनहरूमा चाहिँ हामीले यस्ता चिजहरू जो चाहिँ एकदमै यो खरसाङको लागि धेरैभन्दा धेरै राम्रो काम होस् र राम्रो उन्नति होस् भन्नको लागि नै अब यो कामहरू गर्नमा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि सबै जनतालाई म अपिल पनि गर्न चाहन्छु, यहाँबाट जुन प्रकारको आउटलेट हामी यहाँबाट बाहिर निक्लिने जुन चाहिँ गाडीको व्यवस्थालाई आज हामीले हेरिरहेको छौँ र अघिका दिनमा सबै कुरोहरू म्यानेज भएको हो र अहिले हेर्दा चाहिँ अब एक दुईवटा घर बनेको रहेछन्। यो चिजहरूलाई अब यताउता सारेर हामीले यो एउटा व्यवस्था पनि गर्ने एउटा हामी जमर्को कसेका हुन्छौँ र सबै खरसाङवासीको यो एउटा उपहार स्वरूप यो चिज हो। अनि खरसाङ जसरी अब हामीले खरसाङलाई एउटा टुरिज्म सेक्टरमा धेरैभन्दा धेरै उन्नति गर्ने एउटा कुराहरू सोचेको छौँ, त्यसै कारणले गर्दाखेरि आज यो जग्गाहरूमा टाउन एउटा बढ्न पर्छ, टाउनलाई आज धेरैभन्दा धेरै जग्गाहरूमा आज सारेको हुनुपर्छ। जतिको आज जुन एउटा एकदमै यो एउटा क्राइसिस छन् यो बजार एरियाहरू एकदमै, त्यसले गर्दा यो चिजहरूलाई चाहिँ अलिकति भए पनि नियन्त्रणमा लिएर चाहिँ काम गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ भन्ने कुरोमा आज हामीले यो चिजलाई हेर्न चाहेको। यो 4.5 वर्षको अन्तरालभित्रमा आज म फर्स्ट टाइम यहाँ आएर, अघिका दिनमा आएको थिएँ, तर आज म त्यस पश्चात विस्थापित भएर बादमा आज आएको र यहाँको दृश्य अब अवलोकन गरेर म सरकारको पक्षमा अनि जीटीएका आज कार्यप्रणाली चलाउने व्यक्तिको अनि उहाँहरूसँग आदान प्रदान गरेर अनि मिस्टर मेहता उहाँको कन्ट्र्याक्टरहरूसँग पनि आदान प्रदान गरेर आउने दिनहरूमा त्यसलाई सक्सेस गर्नुको लागि एउटा हामी काम गरेका हुन्छौँ। हवस्, धन्यवाद।
आप देख रहे हैं एनएसी न्यूज सच आप तक। खबरों की ताज़ा जानकारी के लिए बने रहे एनएसी न्यूज के साथ।